दाजु जिम्मेरा होइन तपाईँ? होइन, भेटेर खुसी लाग्यो है। म तपाईँको बिग फ्यान क्या, बिग फ्यान भनेको।
हजुर।
कता बस्नुहुन्छ तपाईँ?
हजुर, म यतै बस्छु।
कता बस्नुहुन्छ? ए अस्ति नै देखाएको थिएँ मैले, ऊ यहाँ देखाएको थिएँ अनि भेट्नै भएन क्या।
कहाँ? ए, तपाईँको घर चाहिँ?
मेरो घर काभ्रे काभ्रे काभ्रे।
हजुर, काभ्रे।
हजुर, मेरो प्रशान्त तामाङ हो।
नाम चाहिँ? ए।
अँ।
कस्तो हुन्छ?
कंसदा।
हा,
कंसदा।
कंसदा पंसदा त्यो
कंसदा। त्यो भने चाहिँ खाना खायो भने अनि जाने खै र हजुर सन्चै हुनुहुन्छ भन्ने अनि सन्चिना भनेर चाहिँ के गर्दै हुनुहुन्छ भनेर।
ल मलाई थाहा थिएन, मलाई सिकाइदिनु नि त घले भाषा।
गाउँको बारपुवा।
गाउँको होइन क्या, कुन कता पर्छ भन्न खोजा?
पर्ने। जाल्पा।
जाल्पा भनेको चाहिँ कता हो फेरि?
अहिले त कता चालु भइरह त्यही।
भन्ने नि थर हुन्छ, थकाली नि थर हुन्छ।
थकालीभित्र नै हुन्छ नि त्यो सेर्जन गौचन गाउँ। बोलेर मात्रै बोले।
म पनि तपाईँ बोलेर मात्रै बोलेको। तपाईँ नबोल्ने भए म नि बोल्दिनँ, तपाईँ नबोल्ने भए म नि बोल्दिनँ। म भ्लगिङ गरेर हुन्छ, केही फरक त पर्दैन नि। हजुर ल, त्यसो भए बेलुका गएर हेर्नु ल। सेट डियर दादा भ्लग हान्नु न। ए म तपाईँलाई वाट्सएपमा मेन्सन गर्छु ल। And welcome back to my new day new vlog है। सो त्यही हो, आज तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो यो डियर दादा न्यू डे न्यू भ्लगमा। अनि आज चाहिँ म यता बौद्ध कपन साइडमा आइसकेको छु है। सो त्यही हो, यहाँबाट मैले एउटा राइड पनि कम्प्लिट गरिसकेर सेकेन्ड राइड पाइसकेको छु। अनि यता एकजनाले बुक गर्नुभएको थियो, लोकेसनमै छु भन्दै हुनुहुन्थ्यो, बट होर कता हुनुहुन्छ भन्ने कुरो मलाई थाहा छैन। एक कल गरिदिउँ। यो त काइसर जानुपर्ने हो खासमा है। सबैले नलिएर मात्रै मै पर्छु भन्ने तपाईँहरूलाई थाहा छँदैछ जहिले। यो ग्लोभ्स चाहिँ म कहाँ पुग्ने गरेर फालिदिन्छु कुन दिन, कस्तो ग्लोभ्स पर्छ भने ठ्याट अर्को लिन्छु म अब।
ए, साप्रो ढुङ्गा निस्किनु कताबाट आउँछ?
हजुर मलाई पनि थाहा हुन्न नि त।
साप्रो ढुङ्गा।
हजुर साप्रे ढुङ्गा काप्रे ढुङ्गा। हेलो म आइसकेँ,
हजुर। ए हो, ल म निस्केँ है एकैछिन।
निस्किने भएको छैन भन्नुहुन्छ क्या हो? म त अचम्म पर्छु त। तपाईँहरू घर चाहिँ कता हो तपाईँको?
हजुर,
घर चाहिँ कता हो?
के गाउँ भन्नुभयो कि सिन्धुली हो?
सिन्धुली।
हजुर,
सिन्धुली कुन ठाउँ?
सिन्धुली उता बजारभन्दा उता माथि जानुपर्छ।
बजारभन्दा माथि कति टाढा? हस् फोन आयो अरे।
हेलो,
मेरे को तो
म भर्खर
बोल्ने को भी मन नहीं है, फिर भी मुझे बोलना पड़ेगा क्योंकि मेरे YouTube में व्यूज नहीं है ना, इसलिए।
ल ल ल, के भन्छ, कहाँ भन्छ त्यहाँ? कहाँ सिन्धुली, त्यो सिन्धुली बजारभन्दा माथि जानुपर्छ।
ठाउँको
पर्छ हजुर।
नाम त होला नि।
के मलाई आउँदैन, के पो थियो हौ?
आफ्नै गाउँको नाम बिर्सिनु भयो,
आम्बोटे, तपाईँ त्यही आम्बोटेतिर चाहिँ, आम्बोटेभन्दा अलिकति छेउछाउमै पर्छ।
आफ्नै गाउँको नाम बिर्सिनु भयो क्या?
हजुर।
आफ्नै गाउँको नाम बिर्सिनु भयो क्या भने? कडा रहेछ त्यसो भए तपाईँ, कडा रहेछ भने क्या, आफ्नै गाउँको नाम बिर्सिने।
हजुर। ए
अनि यता बस्नुभएको कति भयो?
होइन, म प्रायः गाउँ गएकै छुइनँ।
यता बस्नुभएको कति भयो?
यता त म जन्मिने चाहिँ गाउँमै जन्मेँ हो, त्यहाँबाट चाहिँ यता आइपुगेँ।
ए फ्यामिली नै यता बस्नुहुन्छ अहिले?
हजुर।
फ्यामिली नै यता बस्नुहुन्छ अहिले?
हजुर।
ए।
के थरी हो तपाईँ?
मगर।
मगर हो? कुन मगर हो?
थापा मगर।
थापा मगर। ल ठिक छ। भनेपछि तपाईँलाई नि मगर भाषा आउँदैन?
होइन, मगर भाषा बुझ्नु चाहिँ बुझ्छु, भन्न आउँदैन।
थाहा पाइसकेँ। अब बोल्ने भए पो आउनु होइन, सिक्नु पर्यो नि त।
होइन, त्यही त, अरूले भनेको चाहिँ बुझ्छु कि हल्का, आफूलाई चाहिँ बोल्न आउँदैन भनेको।
त्यही त, बोल्न सिक्नु पर्यो नि त।
अब खै।
के हो के हो? अनि के गर्नुहुन्छ, पढ्दै हो कि जब गर्नुहुन्छ कि?
+2 अहिले 12मा हो।
आमामा, कति वर्ष हुनुभयो तपाईँ?
17।
17।
हजुर।
मान्छे त हर्लक्कै बढ्नु भएछ त, मान्छे त चाँडो बढ्नु भएछ त।
हजुर।
17मा नि मान्छे त 17मा नि 20 21 जस्तो देखिन्छ त।
के भन्नु, केही बुझिनँ मैले।
तपाईँ 17 भन्नुभयो होइन?
हजुर।
17 भन्नुभयो होइन?
हजुर।
17को नि 20 21 जस्तो देखिन्छ भने क्या।
आमा।
हाम्रो त बनाएर नि उहिले ब्रेकअप भइसकेर नि मस्त सिङ्गल लाइफ रक भन्ने हो बस्ने हो।
ए, मेरो ब्रेकअप भइसक्यो त्यसै।
अनि तपाईँको त अब भर्खर भर्खर हुन्छ नि त, +2 पढ्दाखेरि झन् धेरै हुन्छ नि।
हुँदो रहेछ अरूको, अब छैन आफ्नो।
मैले चाहिँ पत्याएन, तपाईँ पनि झापातिरकै परे जस्तो लाग्यो।
हजुर।
घर चाहिँ सिन्धुली र झापाको परे जस्तो लाग्यो भने।
होइन।
कति हावा हावा बोल्नुहुन्छ त।
कता
बाहिर आउनु भन्नु न। ए बाहिर निस्किने, म आइसकेँ भन्नु त। हो कि यहाँबाट नि अघि तपाईँले जस्तो यता यता भित्र छिर्नु भन्ने हो।
कति दाइ?
दिन्न 500 जति।
भन्नु न।
कति भएको थियो तपाईँको?
खोइ, उसले त उसलाई थाहा।
210 हो।
ल।
500 नै दिनुभयो त नि,
त्यही चाहिँ फिर्ता
फिर्ता दिनुपर्छ र?
पढ्नु त किन नपर्ने।
नदिने हुन्छ कि भनेको लिइहाल्नु भयो त के गर्नु। म्यानेजमेन्ट पढ्नु भएर चाहिँ हिसाब त आउँछ नि है, गनेर लिनु है। फेरि यो पठाउवालाले दिएन भन्नु होला फेरि। अनि यो कहाँ कहाँ जाने रिक्वेस्टहरू आउँछ हौ, झनै माथि माथि जाने आउँछ त। थट।
आउँछु भन्नु त आउँदैन।
ये मेरी जमी अफसोस नहीं जो तेरे लिए। 300 को त ठिकै हो, 45 हान्दा न। एकछिन यही बस्छु यार म त। थट। एन्ड अर्को राइट लिइसकेँ मैले है, यता साम्कोसी चोक जाने, तर रिङ रोडै रिङ रोड देखाइरहेको छ। बट म चाहिँ यता तल उसबाट जान्छु होला, यहाँबाट सिधा खोला निस्केर खै त्यताबाट पनि बाटो थाहा छैन। जसरी पनि कुरो हल्का एउटै एउटै हुन आउँछ तपाईँको हल्का। म चाहिँ यता माथिबाट जान्छु, खोलाबाट गएर चाबेलको पुल निस्केर भनौँ न होइन, धुम्बाराईबाटै। सो त्यही हो। अनि गेटनिरै छु भन्दै हुनुहुन्थ्यो, आज सब मगर्ने मात्रै पर्ला जस्तो छ। अनि के हुन्छ अब, let's see है। अघिको जस्तै प्यासेन्जर अब बोल्न पनि गाह्रो, अलिकति प्यासेन्जर हेरेर त्यो अनुसार बोल्नुपर्छ नि त होइन। फेरि कुनै मान्छे कस्तो बोल्दैन कि आफ्नो मुडमा हुन्छ नि त कुनै कुनै मान्छे। सो त्यही हो, let's see अब आजको उहाँ चाहिँ कस्तो पर्नुहुन्छ भन्ने लागिरहेको छ मलाई। अय्या तर 160को राइड हो, मैले 145मा लिइदिएँ कि। दिउँसो यस्तै हुन्छ क्या, तपाईँको सधैँ एकनास हुन्छ भन्ने छैन। अनि हिजो चाहिँ अफरमा तपाईँको 100को राइडहरू 200 भएर आएको थियो नि त। सो यसरी मिलाएर बुझ्नुपर्छ हामीले। अनि इनड्राइभ भन्ने चिज चाहिँ ठेगा नभएको चिज हो यो, खासमा के इलिगल भनेर जस्तो लाग्छ, इलिगलै होला। अनि नेपालमा दर्ता खै अहिलेसम्म मलाई थाहा छैन, बट के हो के हो, 10 रुपियाँ चार्ज चाहिँ लिन्छ है, कमिसन लिन्छ। यसको मतलब दर्ता भएको हो कि नभएको हो तपाईँहरू आफै सोच्न सक्नुहुन्छ होइन। प्यासेन्जरहरू चढ्नुहुन्छ, हामी बोकिदिने हो। 60 मिटरबाट भनेपछि त कहाँनिर पऱ्यो मेरो प्यासेन्जर? यता गेटतिरै भन्दै हुनुहुन्थ्यो त यार, खै भित्र होइन बाहिरै भन्दै हुनुहुन्थ्यो तपाईँ हो र? सचिना मगर भनेको हो कि होइन मलाई त थाहा छैन। इधर आउनु न हो भने, होइन भने हमको कुछ भी नहीं पता। सचिना भन्ने तपाईँहरू
नम्बर।
1903 1903।
हजुर,
यहीँ बस्न दिँदिनँ नि म त त्यस्तो कडा हो नि त, म त मर्दिने हो।
बाइकको नम्बर अर्कै रहेछ अनि।
हो र भनेको। ए अलि बिस्तारै बस्नु। हजुर
हजुर, अगाडि जानुभयो
हजुर,
उहाँले देखाएको ठाउँ मलाई थाहा छैन। ठाउँ भन्नु ल।
सर्टकट बाटो थाहा छ तपाईँहरूलाई? सर्टकट बाटो थाहा छ तपाईँलाई भनेको?
हजुर,
सर्टकट बाटो थाहा छ?
नाइ, त्यही भएर उहाँको पैसा भेट्दैन, मलाई थाहा छैन।
होइन होला। उहाँ अर्को पनि इनड्राइभरै हो र?
हजुर,
अर्को पनि इनड्राइभै हो।
अँ,
ए उसलाई थाहा छ रे, उसलाई थाहा छ रे।
हजुर, अँ, उहाँको कामले जान्ला हो कि त्यही भएर।
उहाँको भनेको स्कुटरवाला कि दिदी?
हजुर, के भन्नुभयो?
स्कुटरवाला हो कि दिदी भने क्या? ए त्यो रेड के भन्छ, रेड टी सर्ट लाउने भन्नुभएको हो भने के? ए अनि बाटो चाहिँ कसलाई थाहा छ?
हजुर,
नबुझेको राम्रो, धेरै बुझ्नु हुँदैन नि त, नबुझेको राम्रो हो नि त, हो कि भन्नु त लु। हजुर मगर हो? कताको मगर हो तपाईँ? नुवाकोटे? ए तपाईँलाई नि मगर भाषा आउँदैन होला त्यसो भए है?
मगर भाषा आउँछ?
अँ तपाईँलाई
हजुर, मलाई आउँदैन,
बुझ्नु नि बुझ्नुहुन्न?
मलाई आउँदैन नि, मगर मात्रै हो।
नाम मात्रै हो,
हजुरको घर चाहिँ कता हो?
यस्तो गर्न पाइएन नि त।
घर चाहिँ कता अनि हजुरको?
हजुर हजुर के भन्नुभयो?
हजुर, हजुरको घर चाहिँ कता?
मेरो काभ्रे, काभ्रे काभ्रे।
हजुर, काभ्रे?
अँ काभ्रेली छिटो तामाङै हो।
ए, तामाङ हो?
किन सुन्नु भएको छ? काभ्रे सुन्नु भएको छ?
अँ,
होइन होला। कस्तो सुन्नु भएको छ?
हजुर,
कस्तो सुन्नु भएको छ?
कस्तो सुन्नुभयो?
अँ अब जस्तै काभ्रे भन्ने बित्तिकै के आउँछ भन्न खोजेको क्या?
म यता बनेपासम्म चाहिँ गएको छु कि।
अँ त्योभन्दा उता जानु भएको छैन? यो अङ्कल के साह्रो च्यापेर हिँडिरह हो?
हजुर,
त्यो अङ्कल कसरी हिँडिरह भने क्या? ए के भन्दै हुनुहुन्थ्यो तपाईँ है? के भन्दै हुनुहुन्थ्यो नि?
त्यहाँभन्दा उता गएको छैन भने चाहिँ बनेपासम्म गएको।
ए जाने भए म पुऱ्याइदिन्छु नि,
ए होइन, न।
म घुमाइदिन्छु तपाईँलाई काभ्रे पुरै। किन? हजुर पेट्रोल भाडा हालिदिनु, पेट्रोल मात्रै हालिदिनु, म घुमाइदिइहाल्छु नि।
के घुम्न जानुपर्ने एक्लै?
तपाईँको साथीलाई नि बोलाउनु न।
ए ल।
आमामा, झन् मैले यस्तो राम्रो अफर गर्दा नि कस्तो के तपाईँहरूको नुवाकोट घुमाउनु लानु हामीलाई?
ए
कति वर्ष पुग्नुभयो तपाईँ?
अँ
हजुर,
20।
20 होइन होला। कति सालको भन्नु त?
हजुर, म 61।
कति सालको? 61। कतिमा पढ्नुहुन्छ?
हजुर, म थर्ड इयर।
कतिमा पढ्नुहुन्छ? Third year.
छोडिसकेँ क्या मैले।
किन छोड्नु भएको त अनि? किन छोड्नु भएको त?
त्यही यति।
बिहे गर्नु भयो क्या?
अघि
अनि पढाइ छोडेपछि त बिहे गर्नुपर्छ त। पढाइ छोडेपछि त बिहे गर्नुपर्छ त अनि।
अनि नपढ्ने मान्छेहरू सबले बिहे गरेको हुन्छ र?
अनि नपढेपछि के गर्नु त? बिहे गर्ने
त्यस्तो हुँदैन।
हुन्छ हो, बिहे गर्ने, भान्टाङ भुन्टुङ जन्माउने, बस्ने। हजुर,
हुँदैन त्यस्तो कहाँ। अनि अहिले नै बिहे गरेर त
के हुन्छ त हौ? अलिकति बोयफ्रेन्ड यसो धनीमानी हेर्ने, बिहे गरिदिने हुँदैन? लौ,
साथीको मान्छेहरू सबै गफाडी।
त्यति साह्रो नभन्नु न हौ फेरि। म गफाडी होइन नि, मैले त झन् तपाईँलाई यसो सल्लाह सुझाव दिएको अनि यस्तो हुनुपर्छ भनेर। ल हो कि होइन ल भन्नु त तपाईँ आफै। बोयफ्रेन्ड त होला नि त, बोयफ्रेन्ड त होला नि त।
बोयफ्रेन्ड
आपा मार्ला फेरि त्यसो भए।
बोयफ्रेन्ड बनाउनु पर्छ।
बनाउनु भइसक्यो?
बनाउनु पर्छ अरे त।
ए कसले भन्यो नि तपाईँलाई फेरि?
हजुरले अघि भनेको होइन, पढाइ छोडेपछि बिहे गर्नुपर्छ भनेर। त्यसले अरू मान्छेले भनेको के बोयफ्रेन्ड बनाउनु पर्छ भनेर, त्यही भएर बनाइदिएको।
लौ त्यसो भए म अलि ढिला भएछ त, म अलि ढिला भएछ भने।
हजुर,
अनि
हजुर, बिहे गर्नु भइसक्यो?
छैन नि,
किन नगर्नु भएको? हजुरले झन् पढाइ छोडिसक्नु भएछ, अनि बिहे गर्नु पर्छ।
मैले पढाइ छोडेर, मैले पढाइ छोडेकै छैन नि।
छोड्नु भएको छैन?
आहा, पढिरहेको छु म त।
पढिरहनु भएको छ? कतिमा?
म ब्याचलर फोर्थ इयर।
Fourth year.
यस।
कहाँ, यतै हो?
होइन नि,
कता?
म भक्तपुर।
भक्तपुर?
हजुर, कता भक्तपुर बस्ने?
कता बस्नुहुन्छ हजुर?
अँ हो,
ए
पुग्नु भएको छ भक्तपुर?
अँ।
ए बोयफ्रेन्ड भेट्न जानुभएको थियो क्या?
होइन।
के गर्न जानुभएको थियो र?
म घुम्नलाई।
त्यही बोयफ्रेन्डसँग घुम्नै जानुभएको थियो होला नि।
होइन, साथीहरूसँग घुम्न भन्दैन, बस्नु जान्छ र।
अनि बोयफ्रेन्डसँग घुम्दाखेरि टक्क अर्कै मजा हुन्छ नि त, पैसा नि पर्दैन। हो कि? हजुर हजुर, के भन्नुभयो?
हजुर, साथीहरूसँग गएको भनेको पहिला काम गर्दा।
के भन्नुभयो? गाउँमा हुँदा?
हजुर,
गाउँमा हुँदा?
गाउँमा काम गर्दा कि पहिला जब गर्दाखेरि साथीहरूसँग घुम्न गएको थिएँ कि त्यही पछि।
ए के गर्नुहुन्छ काम चाहिँ?
मैले
हजुर,
अनलाइन स्टोरमा गर्थेँ फर्स्ट टाइम, त्यति बेलै गएको भक्तपुर भन्ने ठाउँ। अनि पछि अलिकति काम गरेँ।
अनलाइन स्टोर भन्नुभयो?
अनलाइन स्टोरमा।
ए के को, कपडाको कि?
अँ,
अनि अहिले चाहिँ के गर्नुहुन्छ?
प्रिन्ट हुन्छ नि त्यो कपडाहरू।
अनि अहिले चाहिँ के गर्नुहुन्छ?
अहिले केही गर्दैन।
ए अनि बसाइ चाहिँ कता हो तपाईँहरूको?
मेरो यता थानकोट।
थानकोट। अनि यता चाहिँ के गर्नु भएको?
यता यो सर्टिफिकेट निकाल्न आएको थिएँ।
कतिको?
हजुर,
कति प्लस टूको?
अँ।
अनि प्लस टूको
थर्ड इयर पुगेर प्लस टूको अरे क्या। होइन कि मतलब होइन, मेरो ब्याचलर सकिन्थ्यो यतिखेर, तर जोइन नै नगरी बसेको कि प्लस टू इयर गरेर, त्यही भएर सर्टिफिकेट भर्खरै निकाल्यो।
किन नगर्नु भएको त? त्यही भएर त बिहे गर्नु भने।
यो कुन ठाउँ थाहा छ?
खोइ कता हो मलाई पनि थाहा छैन। नक्सल भगवती ज्वेलर्स भनेपछि अहिले चाहिँ यत्तिकै हो, बेरोजगार हो तपाईँ नि?
हजुर।
तपाईँ नि म जस्तै बेरोजगार हो?
अँ।
ए खोइ,
हजुर, बेरोजगारहरू अनि इन्भाइट गर्नु त बेरोजगार भनेर।
अनि बेरोजगारहरूले त होइन इन्ड्राइभ गर्ने।
म मात्रै हो बेरोजगार।
काम भयो त काम गरिहाल्छ नि, काम भयो त काम गरिहाल्छ नि।
हजुर। ए, यो पनि काम त हो,
यो काम होइन, यो त
पैसा कमाउनु नै काम त हो। पैसा कमाउनु पनि काम होइन?
पैसा कमाउने बित्तिकै सबै काम हुन्छ त।
अँ,
पैसा त जसरी पनि कमाइहाल्छ नि।
त्यही त हो, नै मतलब
तपाईँले फेरि अर्कै सोच्नु भइसक्यो। यो मान्छेहरूको
होइन कि कस्तो हो?
नेगेटिभ माइन्ड चाहिँ किन आउँछ?
ला होइन, मैले त्यस्तो केही सोचेको छैन।
तपाईँले राम्रै सोचिरहनु भएको छ, मलाई थाहा छ।
होइन कि नै मतलब अब पैसा त जसरी कमाइन्छ, होटलमा भाँडा माझेर पनि कमाइन्छ होइन, अनि यताउति सानो तिनो काम हुन्छ नि, झाडु पोछा लगाउने, त्यसरी पैसा कमाइन्छ नि, नेगेटिभ सोचे हो र?
होला,
केही सोचे मेरो माइन्डमा नेगेटिभ कुराहरू आउँदैन, सोच्नु हुँदैन त्यस्तो नेगेटिभ कुराहरू।
आउँदैन। म साइकोलोजीको स्टुडेन्ट हो नि, म साइकोलोजीको स्टुडेन्ट हो नि।
हजुर। ए हो, त्यही भएर पत्ता लाग्दै होला।
फेरि तपाईँले त्यस्तै त्यस्तै बोल्नु होला नि फेरि, अनि गाह्रो पर्ला।
होइन, मैले त्यस्तो केही सोचेको छैन।
मलाई झुट बोल्नु भयो भने त म ठ्याक्कै पत्ता लगाइदिन्छु, झुट बोल्नु भयो भने म ठ्याक्कै पत्ता लगाइदिन्छु।
हजुर।
यता हो, झुट बोल्नु भयो भने त म ठ्याक्कै पत्ता लगाइदिन्छु भनेको क्या। झुट नबोल्नु है फेरि, फेरि मगर्नीहरू झुट बोल्ने रहेछ भन्छु नि म त।
होइन, तामाङहरू चाहिँ
आमा, मैले झुट बोलेर?
हजुरले पो बोल्नु भएको छैन होला त, अरूले पनि हजुर।
तपाईँले अरू तामाङ भेट्नुभयो र?
अँ, मेरो साथीहरू पनि तामाङ।
तामाङहरू छ तपाईँको साथी?
हरू त नभनौँ, कुनै कुनै हुन्छ त्यस्तो।
ए
हरू भनेर फेरि सबलाई भन्यो भने हुन्छ नि त।
होइन नि, मतलब तपाईँको पनि तामाङ साथीहरू छ र भन्न खोजेको क्या,
हजुर।
तपाईँको पनि तामाङ साथीहरू छ र भन्न खोजेको हो। कुन कुन तामाङ छ लु भन्नु त, कुन तामाङ छ?
हजुर। कुन तामाङ हो?
कुन कुन तामाङ छ भनेको क्या?
हजुर, कुन तामाङ?
म कुन तामाङ होला?
हजुर, खै थाहा भएन।
के
थाहा भएन।
थाहा हुनु पर्दैन त? अनि थाहा हुनु पर्दैन त?
हजुर। होइन, खै थाहा हुँदैन।
अनि अघि इन्ड्राइभ बुक गर्न हेर्नु भएन?
ए,
यसो टक्क लाएर ओए पेलिदियो। अनि यसो टक्क लाएर इन्ड्राइभ बुक गर्नेहरूले त मान्छे हेरेर बुक गर्नुहुन्छ रे त।
मैले हेरेन, अनि आएर ट्याक्क सोचेन अनि।
हो रे, त्यस्तै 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 सुनेको छु मैले त।
र ए र।
हजुर, ए हो र? के साह्रो तपाईँ त फेरि फिल्मी पारामा बोल्नुहुन्छ त,
हजुर।
फिल्मी पारामा बोल्नुभयो त भने के?
के पारामा?
फिल्मी फिल्मी के फिल्म, ए हो र गर्नुहुन्छ।
ए,
अनि म चाहिँ दाइ हाम्रा
भन्न आएन भने भन्छु कि ए हो र, ए ल ल, मलाई बोल्न आउँदैन कि खासै।
त्यस्तो बोल्नु हुँदैन नि।
हो। ए, अबबाट बोल्दिनँ।
त्यस्तो बोल्यो भने त्यस्तो बोल्ने मान्छेसँग लप पर्छ रे त।
हो।
अनि अनि ए हो र भन्दैछ, अनि हो नि भन्दैछ, सक्यो।
त्यसपछि बोल्दैन कि भनेर हो कि मैले यो हो र भनिदिएको।
कहाँ नबोल्नु, झन् बोलिहाल्छ नि।
म हजुर बोल्दैन होला भनेर कि।
म किन बढी बोलेर म
मैले यो हो र भनेपछि हजुरले हो नि भनेपछि अलिक कुरा आउँदैन नि त, त्यही भएर भनिदिएँ मैले।
ए हो र भन्ने बित्तिकै हो नि, त्यस्तो म झन् अरू कुरा बढाइहाल्छु नि। मगर्नीहरू नि अलिक गफाडी चाहिँ हुन्छ है।
खै म त छैन,
हो थाहा भइसक्यो मैले,
म त हजुर बोलेर मात्रै बोला।
म पनि तपाईँ बोलेर मात्रै बोलेको।
अब म बोल्दिनँ।
तपाईँ नबोल्ने भए म नि बोल्दिनँ, तपाईँ नबोल्ने भए म नि बोल्दिनँ।
हजुर हुन्छ।
अनि
के भन्छ अरे, सोझो मान्छे धेरै नबोल्ने मान्छे भनेर सर्च गरिन्छ भने मगर भन्छ।
के भन्नुभयो?
गुगलमा धेरै नबोल्ने मान्छे सोझो मान्छे को भनेर गुगलमा सर्च गरिन्छ भने साँच्चै मगर भनेर आउँछ।
आमामा होला भनेपछि आज म गएर हेर्छु ल, सबैभन्दा सोझो मगर्नी को हो भन्यो भने तपाईँको नाम आउँछ अरे। योभन्दा गफाडी अरू को हुनु पर्यो र? बाफ्रे, दिन न 500 यसो मिलाएर
आउँदा नि हुन्छ हजुर।
500 नै हो, फिर्ता चाहिन्छ र।
हुन्छ यहीँबाट
100, 200, 300, 50 लिनु।
ए अँ लिनु त।
कति हो?
ए 115 थियो सायद होइन? 120 दिनु, 120 काटेको वेट गर्नु एकछिन। यो दिनु न।
तपाईँले कममा उठाउनु भएको र
ए उहाँलाई मैले गरेर उहाँ वेट गर्नुभएको अनि क्यान्सल गरेर हजुरको लागि गरेको। 120 काटेको थियो कि 115 भएको थियो, 120 नै दिने हजुरले।
खडा हुँदो रहेछ ल, भेटेर खुसी लाग्यो। म भ्लगिङ गरेर हुन्छ, केही फरक त पर्दैन नि।
ला हो,
हजुर
फरक त पर्दैन।
ल, त्यसो भए बेलुका गएर हेर्नु ल।
के छ नाम
सेट डियर दादा भ्लग हान्नु न।
हजुर?
ए म तपाईँलाई वाट्सएपमा मेन्सन गर्छु ल। I'm here पो हान्थ्यो त यार, टेन्सन भयो त हौ, एउटा परेको थियो।
ल बाई बाई।
भरे कल गरेँ कति बज्यो?
ल ल छिटै जाने के, यसो ल्याङ गर्छ फेरि भरे कहाँ जाउँ के जाउँ भने। उयो म कता बसेँ बुढी मान्छे जस्तो। ल भाइ, मेरो कुर्ता लड्रा थिएन नि है, डर लाग्छ फेरि। ल भयो बाई।
सपिङ गर्न आउनु भयो क्या त?
हजुर
सपिङ गर्न आउनु भयो क्या?
हजुर हजुर
बाटो थाहा छ नि हजुरलाई?
हजुर।
बाटो थाहा छ नि?
बाटो निस्क्यौँ न, यहाँ निस्केर थाहा हुन्थ्यो र मलाई त गली पो थाहा छैन।
हजुर। ए गल्ली थाहा नभएर सोधेँ मैले,
ला उल्टो बाटो आयो क्या हो?
होइन यतैबाट पुग्छ पुग्न त।
ए निस्क्यो निस्क्यो, अब लेफ्ट हो।
तपाईँ पनि नयाँ हो क्या यता?
होइन नयाँ त होइन, म दोहोरो बस्छु, साथी घर आएको
ए
ए गली गली त मलाई पनि थाहा हुँदैन, अब थाहा हुन्छ हेर्नु।
घर चाहिँ कता हो तपाईँको? हजुरको घर कता हो भनेको?
के भन्नु हो?
हजुरको घर कता हो भने?
मेरो घर उयो अब जाँदैछु त्यही हो।
हजुर त्यही हो, पुर्खौलीदेखि नै त्यही हो।
अँ
ए के हो, शेर्पा हो कि लिम्बू हो तपाईँहरू? शेर्पा। तपाईँले शेर्पा भाषा बोल्न आउँछ?
यहीँबाट जाउँ न है, यहाँ राइटमा यहाँबाट।
तपाईँले शेर्पा भाषा बोल्न आउँछ?
तलबाट हो?
हजुर अहिले
ए खै भाग्दैन त पऱ्यो त, के हो? तपाईँले शेर्पै हो भन्नुभयो नि त नि?
शेर्पै हो होइन, प्रायःले पत्याउँदैन क्या शेर्पा भन्यो भने।
मैले त थाहा पाइदिएँ नि त, अनि शेर्पा हो कि लिम्बू हो भने मैले। त्यही त, शेर्पा भनेपछि शेर्पा भाषा आउँछ भनेको क्या?
हजुर।
शेर्पा भाषा बोल्न आउँछ तपाईँलाई भनेको क्या?
आउँदैन।
आउँदैन? तपाईँ पनि नामको मात्रै शेर्पा हो? पहिलादेखि नै कसैले बोल्नुहुन्न कि?
हामी यस्तो हो नि त, यतै हुर्क्यो, यतै उयो भयो, अनि यता काठमाडौँमा अर्को अनि।
झन् यतै भएपछि चाहिँ थाहा हुनुपर्ने हो।
यता राइट है।
राइट?
हजुर, यहाँबाट सुनेर ए यहाँबाट।
जिम्बे राई फेरि भेट भयो। बुझ्यो? जिम्बे राई होइन तपाईँ? होइन? भेटेर खुसी लाग्यो है, म तपाईँको बिग फ्यान क्या, बिग फ्यान भनेको।
हजुर
कता बस्नुहुन्छ तपाईँ?
हजुर, म यतै बस्छु।
कता बस्नुहुन्छ? ए अस्ति नै देखाएको थिएँ मैले, ऊ यहाँ देखाएको थिएँ, अनि भेट्नै भएन क्या।
कहाँ? ए तपाईँको घर चाहिँ?
मेरो घर काभ्रे काभ्रे काभ्रे।
हजुर, काभ्रे।
हजुर।
नाम चाहिँ?
मेरो प्रशान्त तामाङ हो।
ए तामाङ।
हजुर
ए भ्लगर हो क्या?
हजुर, यसो बनाउँछु।
भ्लग बनाउनुहुन्छ?
तपाईँले आजभोलि चाहिँ त्यो एउटा सायरी जस्तोहरू बनाउनु छोड्नुभयो?
ज्यादा छैन हौ त्यस्तो। कहिलेकाहीँ अलिअलि जाँगर चल्यो भने बनाउने, होइन भने छैन।
तपाईँको कडा लाग्छ क्या।
कडा हुन्छ।
यसो गीतहरू निकाले कडा लाग्छ क्या।
गीतहरू चाहिँ बनाउ।
तर आज भेट्न पाएँ, खुसी लाग्यो।
यहाँ एउटा पसलतिर छिरौँ भनेको यता त पार्किङ गर्ने ठाउँै छैन।
यता ल, ए हस् त हस्, ए हस् त हस्, भेटेर खुसी लाग्यो, खुसी लाग्यो।
ल ल लाग्यो।
अस्ति नै देखाएको थिएँ है। सो खोइ प्यासेन्जर आउनु भनेर मेरो उहाँलाई नै भेट्नलाई होला सायद। फेरि राजा चाहिन्छ भनेर दिक्क लाग्यो। थट, नेपालको गति कहिले सुध्रिने यो मान्छेहरू है, अचम्म लाग्छ मलाई त। राजा चाहियो भनेर पुरा नाराबाजीको भिडियो बनाइरहेछ। सिधै जाने हो भने त हामी सिधै सिधै हो भने त हामी सिधै काभ्रेबाट हो नि त फेरि काभ्रेली भन्ने। नम्बर हेर्नुहुन्छ त। प्रियङ्का भन्ने तपाईँहरू हो?
बाई बाई, राम्ररी बस्नु है। ल ल, बाई बाई। बाई बाई। पछि भेटौँ है।
हस्, बाई बाई। एकचोटि फेरि बाई गर्नु न। प्रियङ्का भन्ने तपाईँ होइन?
हजुर।
प्रियङ्का भन्ने तपाईँहरूको उहाँ हो?
ऊ हो।
ए किन तपाईँकोमा चाहिँ इनड्राइभ छैन?
हजुर,
तपाईँको चाहिँ इनड्राइभ छैन र भनेर क्या?
मेरोमा पैसा छैन।
पैसा छैन?
हजुर,
इनड्राइभ बुक गर्नलाई पैसा चाहिन्छ र?
होइन, के त्यो डाटा गर्नलाई।
ए ल ठिक छ। तपाईँको चाहिँ नाम के हो? एन्जल? आमा, नाम अनुसारको मान्छे हुनुहुँदो रहेछ नि त।
हजुर।
नाम अनुसारको मान्छे हुनुहुँदो रहेछ भने क्या? ए मान्छे अनुसारको नाम भन्न खोजे। के छ आज यहाँ?
तोराल ए थकालीहरूको फेस्टिभल।
थकालीहरूको फेस्टिभल। तपाईँहरू चाहिँ के गर्नु आउनु भएको?
साथी
साथीसँग?
साथी थकाली हो त्यो भएर।
थकाली भन्ने नि थर हुन्छ, थकाली नि थर हुन्छ।
हजुर। थकालीभित्र नै हुन्छ नि त्यो शेरचन गौचन
थकाली भनेको कुन थर हो फेरि?
थकाली भने नि एउटा थर हो कि, त्यसको भित्र चाहिँ अरू विभिन्न चनहरू हुन्छ।
तपाईँ चाहिँ के हो? तपाईँ चाहिँ के हो?
घले।
घले भनेको के हो?
घले भनेकोले हो, घले गुरुङ भन्छ।
गुरुङ। घले तामाङ नि हुन्छ त।
चाहिँ घले सही हो त अनि?
ग्याल्टङ घले।
हाँ
ग्याल्टङ घले।
होइन, मैले भन्न खोजेको चाहिँ तामाङ घले चाहिँ घले
घले घले नै हो कि घले भने नि
कास्ट होइन सरनेम होला। घले त सरनेम होला।
हजुर हजुर।
घले कास्ट होइन सरनेम होला भनेको के। कास्ट भनेको त जस्तै यो मगर गुरुङ,
अँ, घले भनेको कास्टै हो।
घले भनेको घले त थर होला हो, जात हो र घले।
हो, घलेभित्र चाहिँ हुन्छ गुरुङ घले।
खै मैले त अस्ति एकजना तामाङ घले देखाएको थियो।
कि घले कि तामाङसँग बिहे गऱ्यो भने त्यो मान्छे हो कि घले कि तामाङ भन्दो रहेछ कि।
अब केटी होइन हो केटा हुने चाहिँ मुख्य के हो, गुरुङ घले हो कि तामाङ घले हो
घले नै हो।
होइन र? मैले त प्योर घले चाहिँ कुन हो भन्न खोजेको क्या।
अँ, त्यो घले।
प्योर घले चाहिँ कुन हो, तामाङ हो कि गुरुङ हो?
घले नै हो कि दाइ।
घले नि घलेको भाषा हुन्छ कस्तो हुन्छ?
अँ, कंसदा कंसदा
हाँ कंशजा पंशदा त्यो
कंसदा। अँ, त्यो भने चाहिँ खाना खायो भने अनि त्यसले खै र भन्छ, के गर्दै हुनुहुन्छ भन्छ नि। अनि सन्चिना भने चाहिँ के गर्दै हुनुहुन्छ भन्छ।
ल मलाई थाहा थिएन, मलाई सिकाइदिनु नि त घले भाषा। तपाईँले पुरै बोल्न आउँछ?
हजुर।
तपाईँले पुरै बोल्न आउँछ?
अँ, पुरै सबै चाहिँ आउन म गाउँमा बस्ने नि धेरै बोलेको।
ठुटे। तपाईँको घर कता हो?
बालपक।
बालपत।
अँ, 2072मा सबैभन्दा ठुलो भूकम्प गएको ठाउँ।
त्यो भने कता पर्छ? ठाउँको नाम के हो?
हजुर।
ठाउँको नाम चाहिँ के हो?
गाउँको बालपक।
गाउँको होइन के, कुन कता पर्छ भन्न खोजा?
पर्ने जाल्पा।
जाल्पा भनेको चाहिँ कता हो फेरि?
अहिले तपाईँ कता जानुभएर त्यही।
ए यतै हो, यतै हो।
हजुर हजुर।
तपाईँको घर कता हो भनेको के हो?
गोर्खा हजुर।
त्यस्तो भन्नु नि त अनि, जाल्पा साल्पा भन्नुहुन्छ। मैले त बालपक भनेको कता, त्यो गोर्खामै पर्छ?
अँ।
आमामा, तपाईँ पुरा वीर गोर्खाली हो क्या? ल ठिक छ। अनि यता बस्नु भएको कति भयो?
5 वर्ष भयो।
5 वर्ष। के गर्नुहुन्छ यता?
हजुर।
यता के गर्नुहुन्छ?
के भन्नुभएको?
यता के गर्नुहुन्छ भनेको?
होटेल।
होटेल चलाउनुहुन्छ?
प्यारेन्ट्सको।
ए फ्यामिली नै यता हुनुहुन्छ? ल ठिक छ। फ्यामिलीमा को को हुनुहुन्छ? बाबा मम्मी बाहेक।
हजुर।
फ्यामिलीमा को को हुनुहुन्छ? बाबा मम्मी बाहेक?
बाबा मम्मी दुइटा दाइ।
दुईटा दाई। ल भनेपछि तपाईँलाई त दाईहरूले पुरा निगरानीमा राख्यो होला। होइन भनेको प्यारेन्ट्स होइन क्या, तपाईँ चाहिँ के गर्नुहुन्छ भने के?
म पढ्छु।
कति पढ्नुहुन्छ?
म 10मा।
10मा। कति वर्ष हुनुभयो?
17।
किन ढिलो?
स्कुल चेन्ज गरे गरे भएर।
फेल हुनु भएको भइगयो क्या?
होइन, स्कुल धेरै चेन्ज गरेर।
हो जस्तै लाग्यो, हो जस्तै लाग्यो। नाम चाहिँ एन्जल रे अनि कलेज स्कुल चाहिँ चेन्ज गरे गरे।
हजुर।
नाम अनुसारको मान्छे पनि त स्विट हुनु पर्यो नि। सुन्नुभयो? सुन्नु भएन? नाम चाहिँ एन्जल रे अनि स्कुल चाहिँ किन चेन्ज गरे गरे हो भनेको क्या?
ए, प्यारेन्ट्स चाहिँ त्यो ठाउँ चेन्ज भएर।
अनि 5 वर्ष भयो भन्नु भयो नि त।
अँ, यहाँ अनि फेरि गोर्खामा नि बसेको थियो उता बार्बाङमा पनि बसेको थियो, चितवनमा पनि बसेको थियो, एकचोटि पोखरा पनि आउनु पऱ्यो।
ओइ रब्बा, अब यहाँबाट कता पुग्ने हो थाहा छैन है,
र सिधै।
कता? यहाँबाट सिधा होइन क्या, यहाँबाट चाहिँ कहाँ पुग्ने हो भनेको क्या अब तपाईँहरू भनेको क्या, तपाईँहरू
खै।
पोखरा पुग्नु भयो अरे, कहाँ कहाँ पुग्नु भयो अरे, अब यहाँबाट चाहिँ फेरि कता हो भनेको?
यहाँबाट फेरि चितवन पुग्नु।
चितवन सरे सरे, ल ठिक छ। तपाईँहरूलाई रहेछ बरु मजा है, आनन्द घुमे घुमे। ओइ रब्बा,